अम्बिका अम्बालिकासँगको नियोगबाट पुत्र नै जन्मिनेछ भन्ने बारेमा जान्नुभएको वेदव्यास हस्तिनापुरबाट पराशर कुटीमा फर्कनुभयो। तब उहाँले अब आउने आफ्नो कुलको सन्ततिको भविष्यको बारेमा ज्ञान प्राप्त गर्नको लागि वेदव्यासले फेरि समाधि सुरु गर्नुभयो। जब समाधिमा प्रवेश गर्नुभयो तब आफ्नो सन्ततिको भविष्यको बारेमा सम्पूर्ण दृश्य आफैले देख्नुभयो। त्यो दृश्य पहिले घटेको दृश्य थिएन, अब आउने आफ्नो र आफूद्वारा नियोग गरी जन्मेको सन्तानमा घटित हुने घटना थियो। भविष्यमा घटित हुने त्यस घटनाको सम्पूर्ण विवरणलाई अझै गहिरोसँग बुझ्नको लागि वेदव्यासले भाव समाधि योग सुरु गर्नुभयो। भाव समाधि योगद्वारा वेदव्यासले समय चक्रको मुख्य बिन्दुमा प्रवेश गरेर ईश्वरसँग साक्षात्कार गर्नको लागि उग्र तपस्या विधि जुन अद्भुत घटनाको सुरु र अन्त्यको बारेमा जान्नको लागि कालचक्रको रेखामा प्रवेश गरेर कालचक्रको अन्तिम बिन्दु महाकालको साक्षात्कार गरेर आफ्नो सन्ततिको बारेमा सोध्नुभयो। तब महाकालले भन्नुभयो, यस समयलाई हेर के घटना घट्नेछ। भाव समाधि योगमा रहेर महर्षि वेदव्यासले समय मार्फत आफ्नो सन्ततिको भविष्यको बारेमा के के देख्नु भएको थियो त्यो छोटकरीमा दिँदैछु। पूर्ण र विस्तृत ज्ञान महाभारतको महाग्रन्थमा लेखिएको छ। महाभारत सत्य घटना हो, त्यसैले महाभारत इतिहास हो। नारीको रूप देखेर राजाले आफ्नो राजधर्म भुलेका छन्। राजसत्ता नै नारीलाई दिने तर आफूसँग बिहे गर्नको लागि आग्रह गरेका छन्। सत्ताको लागि अन्यको अधिकारलाई हनन गरेका छन्। परिस्थिति जस्तो छ जेसुकै होस्, पुरुषले सृष्टि विधानलाई पनि आफ्नो नराखी आफू खुसी र कसैको खुसीको लागि भनेर आफू खुसी अखण्ड प्रतिज्ञा गरेका छन्। त्यही अखण्ड प्रतिज्ञाको दुहाई दिँदै म प्रतिज्ञाबद्ध छु, मैले बिहे गर्दैन भनेर राजधर्मको कुरा गर्नेले राजधर्म क्षत्रिय धर्म नै भुलेका छन् र भनेका छन् म प्रतिज्ञाबद्ध छु भनेर सृष्टि विधान नै असर पार्ने कर्म गरेका छन्। अबको केही वर्षपछि द्वापर युगको अन्त हुने अवस्था आउनेछ। प्रत्येक व्यक्तिले आफ्नो धर्मलाई त्याग गरेको हुनेछ। महारानी पनि सृष्टि विधानलाई चुनौती दिँदै आफ्नो आँखामा पट्टीलाई बाँध्नेछिन्। जब महारानीले आफ्नो आँखाले देख्ने सत्यलाई लुकाउन आँखामा पट्टी बाँधिनेछ तब द्वापर युगको अन्त्य हुन सुरु हुनेछ। महारानीले आँखामा पट्टी बाँधेको कारणले सत्यको पतन हुन अरू सजिलो हुनेछ। सुन्दर वस्तु देखेर महिलामा अधिक लालच आउनेछ, जुन लालचको कारण आफ्नो धर्म नै भुलेर कुमारी अवस्थामा नै सन्तानको जन्म दिनेछन्। नारीले प्रत्येक वस्तु आफ्नो नै होस् भन्ने कामना गर्नेछन्। शारीरिक कमजोरी भएका, श्रापित भएका, निसन्तान भएका दम्पतिले सन्तानको लागि आयुर्वेदको आज्ञा प्रयोग गरेर होइन, नियोगको विधिमा सन्तान जन्माउन तल्लीन रहनेछन्। राजाले पशुको शिकार गर्नु राजधर्म हो भन्दै निरीह पशु हत्या सुरु गरेका हुनेछन्। पण्डित तथा ज्ञानीजनहरूले आफूले प्राप्त गरेको ज्ञानलाई पैसामा बिक्री गर्नेछन्। आफ्नो एक दुई चेलाहरू महान र उत्कृष्ट हुने अभिलाषा राख्नेछन् र गुरु शिक्षामा पनि अलग अलग कडीद्वारा आफ्नो चेलालाई ज्ञान दिनेछन्। मनुष्यमा आफू सुरवीर र सर्वश्रेष्ठ बन्ने लालचको कारण आफ्नो क्षमता भन्दा अलग कार्यको सुरु गर्नेछन्। धर्मको विधान नै मनुष्यले भुल्नेछन्। ज्ञानपछि छल कपटद्वारा प्राप्त गर्नेछन्। आफूमा भएको ज्ञानलाई समस्याको कारण देखाउँदै र पुत्र हो भन्दै सृष्टि नै विनाश गर्न सक्ने ज्ञान आफ्नो अज्ञानी पुत्रलाई समेत दिनेछन्। केही रुपियाँमा आफ्नो ज्ञानलाई बेचिनेछ। गुरुले चेलामा, राजाले राजधर्मको विधानमा पनि पक्षपात हुने कार्य गर्नेछन्। कर्मद्वारा सुरवीर भएको व्यक्तिलाई पनि अपहेलना गरिनेछ। आफ्नो आकांक्षा पूरा गर्न मनुष्यले आफ्नो जन्मेको कुललाई लुकाउनेछन्। सुरवीर तथा महावीरले आफ्नो लागि केही दिएको र सहयोग गरेको भनेर जस्तो सुकै अपराधी राजा होस् या राजकुमार होस् त्यसलाई साथ दिनेछन् र भन्नेछन् म माथि उसको ऋण रहेको छ, जसको कारण धर्मको विधान नै धर्म सङ्कटमा पर्नेछ। सुरवीर महावीर कर्तव्यपरायण व्यक्तिले आफ्नो जिम्मेदारी कसैको उपकारको बदलामा धरौटी राख्नेछन्। यस्तो हुनु धर्मपतन हुनु हो। विधिको विधान विरुद्ध विवाहित पुरुषले आफ्नो पति धर्म छोडेर पत्नीलाई एक्लो छोडेर आफ्नो राजधर्मको नाममा राजाले आफ्नो नारीप्रतिको धर्म र राजगद्दीप्रतिको उत्तरदायित्वलाई छोडेर देशको सीमा बढाउने नाममा लडाईँमा होमिनेछन्। बिना कारण एक राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछन्। विधिको विधान छोडेर राजाले यो सोच्नेछन्, राजा क्षेत्रीय हो, क्षेत्रीको धर्म युद्ध गरेर आफ्नो देशको सीमा बढाउनु नै क्षेत्रीय धर्म हो भन्न सुरु गर्नेछन्। तर क्षेत्रीय धर्म यो हो कि बिना कारण कुनै राज्यमाथि आक्रमण गर्नु हुँदैन।